Hello everyone, welcome back to my channel. Hopefully everyone is doing good. तपाईँ सबैजना सन्चै छ होला। ड्राइभ गरिरहेको थिएँ होइन, त्यो एउटा सानो टपिकमा चाहिँ मलाई यसो भ्लग बनाउनु मन लागेको हुनाले अमेरिकामा चाहिँ अहिले करेन्ट इमिग्रेसन न्युजहरू आइरहेछ नि, अनलाइनमा चाहिँ यो धेरै क्वेसनहरू आइरहेछ इमिग्रेसनको बारेमा अहिले होइन, स्पेसली बाहिरको मान्छेहरूलाई भनौँ न, नेपाली, इन्डियनहरू। म अलिक फोरमहरूमा म अलिक एक्टिभै हुन्छु होइन, म धेरै ब्लगहरूमा म एक्टिभै हुन्छु। सो पढिरहेको हुन्छ यता त न्युज। सो धेरै नै क्वेसन मान्छेहरू एकदमै आत्तिरहेको देखेँ क्या, जहाँ पनि होइन यही क्वेसन मात्रै देखेँ मैले, के हुने हो, कसो हुने हो भन्ने कुरामा। So as you all know, हाम्रो अमेरिकामा चाहिँ नयाँ प्रेसिडेन्ट भर्खरै आउनुभएको छ, 47th president होइन, प्रेसिडेन्ट डोनाल्ड ट्रम्प चाहिँ भर्खरै 20 तारिक, भर्खर त अब 2 दिन अगाडि शपथ ग्रहण गर्नुभयो होइन। प्रेसिडेन्ट ट्रम्प इलेक्सनमा उठेदेखि नै होइन, उसको त्यो मेन प्रायोरिटी चाहिँ पहिलादेखि सुनिन्थ्यो होइन, इमिग्रेसन कडा गर्ने, लाइक मेक्सिको बोर्डर टाइट गर्नेदेखि लिएर क्यानाडा साइडमा पनि कडा गर्ने होइन, and also lot of changes, धेरै चेन्जेस चाहिँ इमिग्रेसनमा गर्ने भन्ने चाहिँ एजेन्डाहरूले पहिलादेखि निकालिरहेको थियो उसले चाहिँ होइन। म प्रेसिडेन्ट भएपछि इमिग्रेसन कडा गर्छु, के अरे मेक्सिको बोर्डर कडा गर्छु होइन, इमिग्रेन्टहरूलाई कडा गर्छु भन्ने टपिकमा चाहिँ उसले एकदमै इन्फोर्स गरिरहेको थियो क्या। त्यही भएर नै यसपालि चाहिँ राम्रो तरिकाले प्रेसिडेन्ट ट्रम्पले जित्नुभयो। यही टपिकले गर्दा नै हो खासमा। अफिसमा स्वर्न इन भएपछि 20 तारिक शपथ ग्रहण गरेपछि दिउँसो 12 बजी स्वर्न इन हुनुभयो president, as a president। President sworn in भएको दिनदेखि नै प्रेसिडेन्ट ट्रम्पले चाहिँ 12-15वटा जति चाहिँ एक्जिक्युटिभ अर्डर साइन गर्नुभयो क्या। भनेको मतलब लाइक 15वटा जति चाहिँ एकदमै नयाँ लहरू ल्याउने भनेर चाहिँ 15वटा, I think 15वटा होला जस्तो लाग्छ मलाई। एनिवेज, उहाँले चाहिँ टन्नै नयाँ नयाँ न्यू एक्जिक्युटिभ अर्डर साइन गर्नुभयो होइन। यसमा चाहिँ एउटा टपिक, कपल अफ टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ छ हाम्रो लागि चाहिँ होइन। एज अ इमिग्रेन्ट, म पनि इमिग्रेन्ट नै हो होइन, पहिला इमिग्रेन्ट नै भएर आएको यो कन्ट्रीमा होइन। That's how we got established here होइन। एउटा चाहिँ इमिग्रेसनको कुरा छ त्यसमा होइन। त्यो के छ भनेदेखि बर्थ राइट सिटिजनसिप चाहिँ एन्ड गर्ने भन्ने चाहिँ एउटा अर्को एक्जिक्युटिभ अर्डर साइन गर्नुभयो होइन। प्रेसिडेन्ट ट्रम्पले साइन गरेको यो हेर्नुहोस् ल, यो भिडियो, सानो भिडियो है त।
Birthright. That's a big one.
What about that one in the courts? That one is likely to be
Could be. We think we have good grounds, but you could be right. I mean, you'll find out. It's ridiculous. We're the only country in the world that does this with birthright, as you know. And it's just absolutely ridiculous. But we'll see. We have very good grounds.
Sir,
People have wanted to do this for decades.
Birth right भन्नाले कस्तो भनेदेखि पहिला चाहिँ के हुन्थ्यो भनेदेखि अमेरिकामा जो जन्मिँदाखेरि पनि यो ल्यान्डमा जो जन्मे पनि होइन, अमेरिकाको ल्यान्डमा जो जन्मे पनि, जहाँको मान्छे आएर यहाँ बच्चा जन्माए पनि त्यो बच्चा चाहिँ युएस सिटिजन हुन्छ अटोमेटिकली, डजन्ट म्याटर त्यो बच्चा चाहिँ अब लिगल प्यारेन्ट्सको होस् या इलिगल प्यारेन्ट्सको होस् होइन, जुन भिजामा आए पनि होइन, लाइक टुरिस्ट भिजामा आए पनि, स्टुडेन्ट भिजामा आए पनि, H-1B होइन, वर्क भिजामा, अब रेफ्युजीमा भयो, जेमा आए पनि, जे स्ट्याटसमा आए पनि बच्चा जन्मायो भने यहाँ चाहिँ अटोमेटिकली चाहिँ अमेरिकन पासपोर्ट अथवा सिटिजनसिप चाहिँ पाउने भयो होइन, पाउँथ्यो। हो, त्यो चाहिँ अब थोरै कन्ट्रीमा गनिन्छ होइन, त्यो यो ल चाहिँ भएको। अमेरिकाको संविधान अनुसार चाहिँ 14 एमेन्डमेन्ट, संशोधन भन्छ क्या नेपालीमा होइन, 14 एमेन्डमेन्ट अनुसार चाहिँ यो ल छ भनौँ न अमेरिकामा होइन, जो जन्मे पनि यहाँनिर सिटिजनसिप हुने हो। यो ल चाहिँ प्रेसिडेन्ट ट्रम्पले चाहिँ आउने बित्तिकै चाहिँ एउटा वान अफ the लमा चाहिँ उसले साइन गर्नुभयो होइन। सो यसले चाहिँ के भन्छ भनेदेखि यो लले चाहिँ, सो यो नयाँ लमा चाहिँ जुन चाहिँ साइन गर्नुभयो प्रेसिडेन्ट ट्रम्पले, यो एक्जिक्युटिभ अर्डरमा चाहिँ 14 एमेन्डमेन्ट, बर्थ राइट सिटिजनसिप भन्ने जुन एमेन्डमेन्ट छ, त्यो चाहिँ चेन्ज गर्ने चाहिँ प्रपोजल भनौँ न, फाइनल चाहिँ भइसकेको छैन, तर उसले चाहिँ साइन मात्रै गर्यो, ल चाहिँ भइसकेको छैन होइन। आमा बाउको जुन चाहिँ स्ट्याटस भए पनि बच्चा अटोमेटिकली यहाँ जन्मिँदाखेरि त्यो बच्चा चाहिँ युएस सिटिजन हुन्थ्यो होइन। तर अब चाहिँ के भनेदेखि यो एमेन्डमेन्टले के भन्छ भनेदेखि यदि प्यारेन्ट्स चाहिँ इलिगल स्ट्याटसमा छ होइन अमेरिकामा, यदि प्यारेन्ट्स आमा बाउ जो भए पनि अथवा दुवै आमा बाउ नै दुइटै अथवा आमा बाउ इलिगल स्ट्याटसमा छ अथवा स्ट्याटसै छैन होइन, अथवा स्टुडेन्ट भिजामा छ, कुनै वर्क भिजामा छ, टेम्पोररी भिजामा छ भने चाहिँ उनीहरूले बच्चा पाउँदाखेरि चाहिँ अब त्यो बच्चा चाहिँ युएस सिटिजन नहुने भयो।
एकदमै ठुलो चेन्ज आउने भयो भनौँ न। लाइक युएस सिटिजन चाहिँ अटोमेटिकली नपाउने भन्ने चाहिँ ल चाहिँ प्रेसिडेन्ट ट्रम्पले साइन गरेका छन् होइन। तर यो ल चाहिँ अब अझैसम्म ल मात्रै उसले प्रपोज गर्यो भनौँ न, अब साइन गर्यो। यो बर्थराइट सिटिजनसिप चाहिँ खारेज गर्ने, चेन्जेस गर्ने ल्याउने कुरामा चाहिँ एकदमै धेरै चर्चा भइरहेछ अहिले होइन। जहाँ पनि म यही सुनिरहेको हुन्छु, मा चाहिँ जहाँ पनि यही क्वेसन धेरै मान्छेले चाहिँ अब चाहिँ के हुन्छ, मेरो बच्चा जन्मिन लागेको छ, अब के हुने हो, लाइक सिटिजन पाउने हो कि नपाउने हो भन्ने कुरा चाहिँ एकदमै चर्चामा आइरहेछ होइन। सो यो संशोधन चाहिँ अब चेन्ज गर्ने चाहिँ प्रेसिडेन्ट ट्रम्पले चाहिँ चेन्ज ल्याउने भनेर चाहिँ उसले साइन गरेका छन् होइन। तर यो संशोधन चाहिँ अहिलेसम्म चाहिँ अब लागू भइसकेको छैन। लाइक 30 डेजको टाइम दिएको छन् होइन। 20 तारिक साइन गर्यो जनवरीमा, भनेपछि फेब्रुअरीको 19देखि चाहिँ इफेक्ट हुने भनेर चाहिँ ल साइन गर्नुभएको छ। तर यो चाहिँ एकदमै धेरै प्रोटेस्ट भइरहेको छ कि अहिले होइन। धेरै स्पेसली लाइक डेमोक्रेटिक स्टेटहरू छ नि, 22वटा जति डेमोक्रेटिक स्टेटहरूले चाहिँ पुरै अपोज गरिरहेछन् होइन। यो चाहिँ हुँदैन, यो संविधान नै कसरी चेन्ज हुन्छ होइन, यो संविधानमा लेखेको कुरा चाहिँ चेन्ज गर्न सकिँदैन भन्ने चाहिँ एकदम यो सो एजेन्डा चाहिँ अब सबैले अब लसुट फाइल गरिरहेछ भनौँ न, सु गरिरहेछन् प्रेसिडेन्ट ट्रम्पलाई। सो यो चाहिँ अब I think जजकै हातमा हुन्छ होला कि। अब अहिले सुप्रिम कोर्टमै गएको छ यो सबै होइन। सुप्रिम कोर्टमा यहाँको उच्च अदालत भनौँ न, त्यहाँ गएको छ यो एजेन्डा होइन। त्यहाँ चाहिँ सुप्रिम कोर्टमा चाहिँ अब त्यहाँको मेन मेन जजहरूले चाहिँ अब भोट गर्छन् क्यारे होइन, अब हेर्छन् क्यारे के कसो हो भनेर होइन। यदि 2/3 अफ the vote पायो भने चाहिँ यो अप्रुभ हुन्छ भन्ने चाहिँ हल्लामा छ होइन। अब I don't exactly के हो त्यो चाहिँ, तर यो एजेन्डामा चाहिँ के भन्न खोजेको छ भने बेसिकली यो जुन चाहिँ साइन गर्यो प्रेसिडेन्ट ट्रम्पले, सो यदि कोही चाहिँ टुरिस्ट भिजामा आएछन् यहाँ अमेरिकामा होइन, B1 B2 भिजामा आएछन् अथवा H1B भिजामा छन्, लाइक टेम्पोररी, किन वर्क भिजा चाहिँ सबै टेम्पोररी हुन्छ नि त, वर्क भिजामा छन्, कोही चाहिँ अब रेफ्युजी छन् होइन, I don't know refugee के हुन्छ, तर जस वर्क भिजामा, टेम्पोररी भिजामा, टुरिस्ट भिजामा भयो होइन, स्टुडेन्ट भिजामा भयो, यदि कसैले बच्चा पायो भने चाहिँ उनीहरूको चाहिँ बच्चाले चाहिँ युएस सिटिजन नपाउने भन्ने चाहिँ यो नयाँ ल हो होइन। यो ल चाहिँ ल नै अब पास चाहिँ भएको छैन। सो अब यदि कोही मान्छे चाहिँ आमा चाहिँ इलिगल छ अनि बाउ पनि अब युएस सिटिजन छैन अथवा ग्रिन कार्ड होल्डर होइन भनेदेखि चाहिँ त्यस्तोले पनि नपाउने होइन सिटिजन। एन्ड then also यदि बाउ चाहिँ इलिगल छ होइन, आमाको चाहिँ स्टुडेन्ट भिजामा छ यस्तै अथवा कुनै अर्को भिजामा छ भने त्यसले पनि नपाउने होइन। सो एकजना सिटिजन अथवा ग्रिन कार्ड चाहिँ हुनै पऱ्यो क्या बच्चाको चाहिँ सिटिजनसिप लिनलाई। सो यो चाहिँ एकदमै ठुलो चेन्जेस हो होइन। अहिलेसम्म चाहिँ अमेरिकामा जो जन्मे पनि अब होइन सिटिजन हुने हुन्थ्यो पहिला पहिला चाहिँ होइन, अहिलेसम्म चाहिँ भइरहेछ। सो एज I said, यो ल चाहिँ ल पास भइसकेको छैन, 30 डेजको टाइम छ क्यारे होइन। सो अझैमा अहिले यो एकदम हट इस्यु भइरहेछ अमेरिकामा होइन। धेरै लयर्सहरू भयो, अब डिफ्रेन्ट डिफ्रेन्ट इमिग्रेन्ट ग्रुप्सहरूले भयो, सबैले अपोज गरिरहेछन् अहिले होइन। But I don't know what's gonna happen, के हुन्छ फ्युचरमा थाहा छैन होइन। बट यो चाहिँ एउटा एकदमै ठुलो, एकदमै ठुलो चेन्जेस आउन लागेको छ अमेरिकामा अप्रुभ भयो भने चाहिँ होइन। सो पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब धेरैजना मान्छेले टुरिस्ट भिजामा आउने अनि यहाँनिर घुम्न आउने होइन, बच्चा पाउने अनि बच्चाको सिटिजनसिप लिने होइन, त्यस्तो भइरहेको थियो। अब त्यो नहुने भयो यो अप्रुभ भयो भने चाहिँ होइन। एन्ड अल्सो लाइक स्टुडेन्ट भिजामा आउनेले पनि बच्चा पायो भने नहुने होइन। अनि अर्को कुरा जस्तै अब H1Bमा आउने मान्छेहरूले पनि होइन, इन्डियनहरू भयो, अब यदि इन्डियाबाट आउँछ नि टेम्पोररी भिजामा, उनीहरूले पनि यहाँ आएर बच्चा पाएर अब सबैले प्रायःले सबैले सिटिजनसिपै लिने, बच्चाको लागि सिटिजनसिप लिन्थे, अब त्यो पनि नहुने भयो होइन। सो अनि म देखिरहेको हुन्छु क्या, लाइक पढिरहेको हुन्छु, लाइक कति इन्डियनहरू चाहिँ जो अब यहाँ H1B भिजामा छन् नि अहिले, उनीहरूले चाहिँ अब क्वेसन गरिरहेछन् क्या, लाइक के हुन्छ र मेरो बच्चा अब पाउनु लाग्छु मैले एन्ड अफ जनवरीमा होइन, मेरो सिटिजन हुन्छ कि हुँदैन, यस्तो कुराहरू चाहिँ अब सब धेरैलाई नै अब जिज्ञासा भइरहेछ नि त। सो अर्को कुरा चाहिँ यो लले चाहिँ भइसकेको बच्चाहरूलाई चाहिँ के इफेक्ट नपर्ने होइन, यदि पास भयो भने चाहिँ गोइङ फरवर्ड चाहिँ यो ल चाहिँ लाग्ने हो मान्छेहरूलाई होइन। मलाई चाहिँ अब यो हल्का यो त्यो कन्ट्रोभर्सियल इस्यु मान्छेलाई धेरै क्वेसन भएको हुनाले चाहिँ मैले हल्का यो बनाइदिएँ होइन। मैले यो भिडियो चाहिँ कुनै एडभाइस दिनलाई गरेको चाहिँ होइन होइन, खालि इन्फर्मेसन पर्पजको लागि मात्रै हो, इन्फर्मेसन पर्पजको लागि मात्रै बनाएँ मैले। किन म पनि अब पहिला यही नै फेजबाट आएको होइन, स्टुडेन्ट भएर आएको युएसमा। I know like धेरै मान्छेलाई कस्तो फिल भइरह होला होइन, धेरै नै मान्छेलाई एकदम गाह्रो भइरह होला। अब स्पेसली अब फेब्रुअरीदेखि उता मार्चतिर बच्चा पाउनेहरूलाई झन् होइन, जसको चाहिँ स्ट्याटस छैन नि, मेरो बच्चा चाहिँ सिटिजन हुन्छ कि हुँदैन भन्ने धेरै क्वेसनहरू पनि चलिरहेछ होइन। सो मान्छेको दिमागमा धेरै कुरा चलिरहेछ होइन। सो के गर्ने, अब ट्राभल गर्न मिल्छ कि मिल्दैन यो एउटा कुरा भयो होइन। Let's see what happens होइन। अब अहिले कुरा चल्दैछ होइन, फाइनल भइसकेको छैन। एज I said like यो भिडियो चाहिँ मैले खालि इन्फर्मेसनको लागि मात्रै बनाएको होइन, कुनै एडभाइस दिन बनाएको चाहिँ होइन। अनि अर्को चाहिँ हट टपिक चाहिँ अब के छ भन्दाखेरि इमिग्रेसन चेन्जेस पनि क्या, अब इमिग्रेसन भिजाहरूमा पनि एकदमै कडा गर्ने यताउता भन्ने कुरा आइरहेछ। अब नयाँ ग्रिन कार्ड फाइल गर्नेदेखि लिएर होइन, पहिला जति सजिलो हुन्थ्यो, अहिले चाहिँ अब सबै चाहिँ चेन्ज हुन्छ कि जस्तो कुराहरू भएर चलिरहेछ होइन। अब I don't know के हुन्छ, तर मोस्टली इमिग्रेसन चाहिँ अब मेरिट बेसमा गर्ने भन्ने कुरा चाहिँ आइरहेछ, लाइक क्यानाडा जस्तो क्या, लाइक पोइन्ट सिस्टमहरूमा होइन। सो त्यो पनि हुनसक्ला। सो आउने दिनहरूमा देखिन्छ के के हुन्छ भन्ने कुरा होइन। अब अहिले चाहिँ केही पनि फाइनल भइसकेको छैन। अनि अर्को कुरा चाहिँ अब अमेरिकामा चाहिँ अब धेरै कुरा अब इलिगलहरूलाई पक्रिने त्यो कुरा चाहिँ सही नै हो। एकदमै रेडहरू भइरहेको छ अरे अहिले, सुनिन्छ धेरै ठाउँमा raid, different different like New York, Dallas भयो, न्युयोर्कमा भयो होइन, इभन क्यालिफोर्नियातिर पनि रेडहरू पुरा भइरहेछ अरे इलिगलहरूलाई पक्र्ने होइन, स्पेसली लाइक क्रिमिनलहरूलाई। मैले चाहिँ यहाँनिर whitehouse.govमा चाहिँ यो कुरा सबै लेखिएको छ होइन, यसको स्क्रिनसट चाहिँ मैले हालिदिइरहेको छु, त्यो पनि हेर्नु होला। यदि बच्चा चाहिँ अमेरिकन सिटिजन छ तर आमा बाउ चाहिँ इलिगल छ भनेदेखि त्यस्तालाई पनि समातेर डिपोर्ट गर्ने भनिरहेको छ होइन। सो डजन्ट म्याटर लाइक बच्चा सिटिजन भए पनि यदि त्यो बच्चा चाहिँ अब यहाँ बस्न सक्ने उमेरको छैन भने, लाइक अन्डर 18 इयर्सको छ भने चाहिँ बच्चालाई पनि अब चाहिँ आमा बाउसँग पठाइदिने होइन, डिपोर्ट गरिदिने। अनि पछि चाहिँ बच्चाहरू चाहिँ अब लिगल एज भएपछि चाहिँ फर्किने मिल्ने टाइपको, किन युएस सिटिजन भएपछि जहिले पनि फर्किन पाइहाल्यो। एकदमै कडा रुल्सहरू आइरहेछ अहिले है। त्यसले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ एकदमै जिज्ञासा भइरहेछ, अब के हुन्छ कसो हुन्छ भन्ने कुरा होइन। अब फ्युचर त कसैलाई देखाएको छैन, अब जस सुन्नमा चाहिँ अब सुनिन्छ अब रेडहरू सुरु भइसकेको छ अरे होइन, स्पेसली इलिगल्सहरूलाई पक्र्ने होइन। अब पहिला जस्तो लुकेर आएर अमेरिका आएर लुकेर बस्नेको सङ्ख्या पनि धेरै हुन्थ्यो नि त, अहिले त्यो पनि अब चाहिँ रोकियो जस्तो छ अहिलेको लागि चाहिँ, एटलिस्ट 4 इयर्सको लागि भनौँ न, ट्रम्प प्रेसिडेन्ट हुन्जेलसम्म चाहिँ रोकिएला जस्तो छ। सो अहिले चाहिँ मेन चाहिँ चर्चामा आएको चाहिँ त्यो बर्थ राइट सिटिजनसिप भयो, प्लस इलिगल्सहरूलाई पक्र्नेदेखि लिएर होइन। अनि त्यसले चाहिँ यहाँ हो हल्ला भइरहेछ होइन, धेरै फोरममा म यो देख्छु, यो क्वेसन देखिरहेको हुन्छु। सो यो चाहिँ मैले जानेको कुरा हो होइन, मैले पढेको कुरा, मैले पनि त्यो अनलाइन नै पढ्ने त हो नि होइन, सुनेको अब प्रेसिडेन्ट ट्रम्पले भनेको कुराहरू होइन, त्यही नै सेयर गरिरहेको मैले। सो होपफुली this helps होइन, तपाईँलाई कसैलाई चाहिँ इन्फर्मेसन चाहिरहेको थियो भने यो चाहिँ मेबी इन्फर्मेसनको लागि लिनु होला होइन। ल म चाहिँ यही जिम गर्न आइरहेको थिएँ, अन the way चाहिँ मैले भिडियो बनाएको है, इन्फर्मेसनको लागि मात्रै। अहिलेको लागि चाहिँ म यही नै एन्ड गर्नु पऱ्यो। यस्तो टपिकहरू म अब केही हेल्पफुल न्युजहरू आयो भने सेयर गर्नेछु होइन। So if you like this video please leave a comment, share पनि गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, so that in the future I can make more videos like this तपाईँहरूको लागि। So hopefully this helps. If you have any questions you can leave a comment होइन, मलाई केही थाहा भएको कुराहरू म सेयर गर्नेछु होइन, अथवा I can find out the answer. So यति भन्दै यो भ्लग चाहिँ यहीँ एन्ड गर्नु पऱ्यो। फेरि भेटौँ अर्को भ्लगमा है त। Take care, bye bye.